हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
नालायक सरकारले यो आन्दोलनलाई सिङ्गो दलितको मात्रै हो भन्ने गर्यो भने खबरदार, हामीले बनाएका हतियारले जसरी तैँले हिजो 10 वर्ष जङ्गलमा बिताएका दिनहरू थिए त्यो हामीले सडकमा बिताउनेछौँ। हामी जङ्गल जानुपर्ने छैन।
अबको यो जातीय विभेदको लडाइँ भनेको अन्तिम हुनेछ, अन्तिम लडाइँ लड्न पर्नेछ। त्यसका लागि बन्दुक भिड्न परोस्, चाहे छातीमा गोली थाप्न परोस्, चाहे मर्न परोस्, अब 60 लाख दलितहरू अगाडि बढ्नै पर्छ, बढ्नै पर्छ। र अन्य जातिहरूलाई पनि, अन्य समुदायहरूलाई पनि हामीलाई हातमा हात, काँधमा काँध मिलाउन आह्वान पनि गर्न चाहन्छु। कहिलेसम्म यस सरकार दलित समुदायले दलित भएर अछुत भएर बस्नुपर्ने कहिलेसम्म? यसको जवाब अब हामीलाई यो राज्यले दिनुपर्छ, यसको जवाब यो सरकारले दिनुपर्छ। होइन भने यो सिट त्याग्न सक्नुपर्छ। किनभने जुन मान्छेले सत्ता जो आफूले जिम्मेवार वहन गर्न सक्दैन त्यसले छोड्नुपर्छ। म भन्न चाहन्छु आदरणीय न्याय, आदरणीय जनसमुदायहरू, मलाई रहर छैन, तपाईँ हामीलाई रहर छैन। यो विश्व कोरोनाले आक्रान्तित भएको बेलामा जिउको आश नगर्दै यस्तो प्रचण्ड घाममा पनि तपाईँ हामी आज एउटै कारणले उभिएका छौँ, त्यो भनेको यो देशमा अति भइसकेको छ, जातीय विभेद अति भएको छ। कहिलेसम्म कति मर्ने हो? सेते दमाई, माया विक, के शम्भु सदादेखि लिएर नरबहादुरदेखि लिएर अब कतिको आहुति दिनुपर्ने हो? यदि साँच्चीकै आहुति दिएर यो जातीय विभेद हुन्छ भने पहिलो गोली थाप्न यो शर्मिला बागचन तयार छ। हाम्रो जातीय विभेद अन्त्य गर, होइन भने 60 लाख दलितहरूले हतियार बनाउने हातले जब उठ्यो भने के हुन्छ त्यो बुझ्नुपर्छ। अझ एउटा कुरा भन्न चाहन्छु, इतिहास बुझ्न चाहन्छ, जसले इतिहासले बुझेन उसले भविष्य निर्माण गर्न सक्दैन। र पूर्व वक्ता हाम्रो साथीले भन्नुभएको थियो हामी कमजोर होइन है साथी हो। दलित समुदायले दलित बनाएको भनेको जब युरेसियाबाट आर्य समुदायहरू आए र हामीमाथि थिचो मिचो अत्याचार गर्न थाले, त्यसपछि हाम्रा दलित समुदायले षड्यन्त्र गर्न आए, यो दलित यो के जातीय विभेद अथवा यो गुलामी सहनु हुँदैन, यसको प्रतिकार गर्नुपर्छ भनेर जब यो दलित समुदाय लाग्यो, त्यसपछि कथित त्यतिखेरका बाहुनहरूले अब त हामीलाई अथवा सत्ताधारीहरूले अब यिनीहरूले हामीलाई मार्ने भए, मर्नुभन्दा मार्ने भए। त्यतिखेर कुवामा पानी खाइन्थ्यो, कुवामा यिनीहरूले विष हालेर हामीलाई मार्छन्, त्यसकारण यिनीहरूलाई कुवाबाट वञ्चित गरिनुपर्छ। हाम्रा डरका कारणले गर्दा पानीबाट अलग गरेको हो, न कि हामी अछुत भएर, न कि हामी अछुत भएर। त्यसकारण अहिले 21औं शताब्दीमा पनि एउटा समुदायलाई अछुत भनेर कहिले कोठा भाडा नपाएका न्युमा, कहिले जातीय विभेद भएका न्युमा, कहिले अन्तर्जातीय विभेद गरेका न्युमा कतिजनाले मर्छ, कति पुस्ताले अब कति पुस्तासम्म हामीले यो जाति विभेद सहनु पर्ने हो, त्यसको न्यु चाहिँ दिनुपर्छ। र अब म भन्छु, मैले ब्राह्मण भनिरहँदाखेरि अन्य समुदाय हाम्रा बाहुन साथीहरूले अन्यथा नमान्नु होला। ब्राह्मणवादी चिन्तनलाई म भन्न चाहन्छु, ब्राह्मणवादी चिन्तनलाई प्रश्न गर्न चाहन्छु। र मानसिक, अझ सुन्नुहोस्, मानसिक सन्तुलन गुमाएको मनुले लेखेको मनुस्मृति अहिले पनि टेकिरहेको छ, संविधान फितलो भइरहेको छ। किन सामाजिक उहाँहरू अगाडि बढिरहेको छ तर संविधान फितलो भएको छ होइन भने दलित समुदायले किन अहिलेसम्म न्याय पाएका छैनन्? किन अहिलेसम्म रोडै मात्र तताइरहनु परिरहेको छ? यसको जवाफ हामीलाई केपी ओलीले पनि दिनुपर्छ। र हिजोका जनाधार शर्मा भन्ने बनाउँदाहरू, प्रचण्ड बनाउँदाहरू हिजो यही दलितको आडमा, यही दलितको रगतमा खेलेर अहिले सत्ता सम्हाल्ने, जब जातीय विभेद यहाँ भइरहेको छ, हिजोको दिनमा छोपी छोपी अन्तर्जातीय विवाह गराउने, हिजोको दिनमा सहबहस गराउने, ए केपी ओली र प्रचण्डज्यू कहाँ लुकेर बसेका छौ? यहाँ आएर घुँडा टोकेर तिमीले माफी माग्नुपर्छ, होइन भने 60 लाखको हतियार उठ्न तयार छ। त्यसपछि के हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ कि छैन? यसकारण अझ पनि भन्छु, केही साथीहरूले आरक्षणको कुराहरू गर्नुभएको छ, आरक्षण छोड्नुहोस्, हामी जाति विभेद गर्न चाहन्छु। ए साथीहरू हो, कहाँ गएको छ हाम्रो बुद्धि? कहाँ गएको छ? यदि त्यही भन्ने हो भने तत्कालीन समयमा जुन तपाईँहरूका वीरता जग्गा जमिन सम्पत्ति छ नि, तपाईँका बाउबाजीले कमाएका होइनन्, ती वीरता पाएका हुन्। हामी त के भन्दछौँ, सुद समेत हामीलाई आरक्षण देऊ भनिरहेका छौँ, त्यसमा पनि तपाईँको टाउको दुखाइ हो भने अहिलेको के अरे प्रजा, अहिलेको प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री, राज्यमन्त्री, कृषि मन्त्री।
के मन्त्रीमा बाहुन मात्र हुने, अरू समुदाय के भोलि मात्र चढ्ने, के अरू समुदाय के मुख मात्र ताक्ने, त्यस्तो सुत्ने राज्य सत्तालाई अब एउटा भनाइ छ, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ तर सुतेको बहाना गर्नेलाई उठाउन सजिलो हुँदैन। अब त्यसरी सुत्नेको बहाना गर्नेलाई पुक्क हानेर लडाउन हामी तयार भइसकेका छौँ। आदरणीय जनसमुदायले तिनलाई पुक्क हानेर यहाँ कटघरामा ल्याउन तयार भएका छौँ। र अब म भन्न चाहन्छु, जुन हाम्रो यो जातीय विभेदका आधारमा घटना भइरहेको छ त्यसको तुरुन्त भन्दा तुरुन्त न्याय हुनुपर्छ। त्यति मात्र होइन, न्यायले पुग्दैन, अबको जातीय विभेदको अन्त्य हुनुपर्छ। तिमीहरूलाई बाल विवाहमा राज्य सत्ता सरकार आफै आउने, बाल विवाहमा रोक लगाउने, बहुविवाहमा लागि अगाडि बढ्ने, त्यसै गरेर देवकी प्रथा, बहुविवाह, थुप्रै प्रथामा राज्य सत्ता आफै संलग्न भएर आउने। तर जब जाति विभेदका दलितका कुराहरू हुन्छन् त्यतिखेर तिमीहरू टाउको किन लुकाउँछौ? किन के यो दलित समुदाय मान्छे होइन? तपाईँ दलित समुदाय र गैर दलित समुदायमा यदि कुनै फरक छ भने भनिदेऊ, त्यही रगत तिमीमा पनि बगेको छ, त्यही रगत यदि कसैको रगत सेतो छ भने त्यो सेतो भएर देखाऊ, होइन भने एउटा ब्रह्मा मनु, अझ भन्न चाहन्छु मानसिक सन्तुलन गुमेको मनुले ब्रह्मा के मनुस्मृतिमा ब्रह्माको मुखबाट बाहुन जन्मियो, छातीबाट के क्षेत्री जन्मियो, नाभिबाट पैसे जन्मियो, पैतालाबाट दलित जन्मियो रे। ए आदरणीय जनसमुदायहरू, के पैतालाबाट मान्छे जन्मेको देख्नु भएको छ? के मुखबाट मान्छे जन्मेको देख्नु भएको छ? देख्नु भएको छ भने देखाउनुहोस्, होइन भने तिमी पैतालाबाट जन्मेको, तिमी दलित हौ भन्ने अधिकार कसले दियो तिमीलाई? खबरदार, आजका उपरान्त कसैले दलित शब्द र होच्याउने प्रकाश दुस्साहस मात्र गर्यो भने यो सिङ्गो दलित समुदायहरूले भिड्न तयार छ र गर्न चाहन्छु भन्दै अन्त्यमा पनि भन्न चाहन्छु, म लडे नलडे कसले लड्ने र आज नलडे कसले लड्ने भन्दै र भनिन्छ, यदि हामीले अहिले यो आफ्नो अधिकारका लागि लडेनौँ भने हामी त मर्नेछौँ, हाम्रा सन्तति पनि गुलाम भएर मर्नेछन्। तर लड्दा लड्दै हामी मर्यौँ भने हाम्रो बदला लिन हाम्रा सन्ततिहरू हाम्रो पछि लागेर मर्नेछन् र यो अत्याचारको विरोध गर्नेछन् भन्ने कुरा राख्दै आफ्ना भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय दलित शिल्पी।
अन्तर्जाति प्रेम गरेका आधारमा, अन्तर्जाति विवाह गरेको आधारमा उनीहरू मारिनुपर्ने, उनीहरू कुटिनुपर्ने र त्यस्ता कुटिनुपर्ने मारिनुपर्ने जुन समाज छ, जसले जुन अपराध गरिरहेको छ, ती अपराधीलाई फेरि त्यही नेताहरूले, त्यही पार्टीका मान्छेहरूले उनीहरूलाई संरक्षण गर्ने, उनीहरूलाई चाहिँ बचाउने र त्यही अब जातिका मान्छेले उनीहरूलाई बचाउने कामहरू गरेसम्म यस्ता खालका यो जुन नरसंहार, जुन खालको यस्ता खालका विध्वंस हत्याहरू जुन भइरहेका छन्, यो रोकिन सकिँदैन। त्यसैले साथीहरू, मैले चाहिँ के भन्न यहाँ चाहन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, हामीले भिख मागिरहेछौँ, न्यायको भिख मागेका छौँ। यहाँ चाहिँ हामी यसरी बसेका छौँ, यो पनि हाम्रो भिख मागेका हौँ। हामीले बहुत इमान्दार साथ, बहुत शान्त, बहुत के अरे भद्र भएर, बहुत इमान्दार साथ, ल सरकार, ल राज्य, हामीलाई चाहिँ न्याय चाहियो, हामी समानता चाहियो, हामी विभेद अन्त्य गरिदेऊ भनेर हामी यसरी हातमा ब्यानर बोकेर, हातमा प्लेकार्ड बोकेर हामी भिख मागिरहेका छौँ। अनि हामी चाहिँ फेरि त्यो के अरे घोषणा के अरे मेमोरेन्डम लगेर अनि हामी चाहिँ गृहमन्त्रीलाई भेट्न जान्छौँ, हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो। प्रधानमन्त्रीलाई त हामी भेट्नै पाउँदैनौँ। अनि हामी विभिन्न ठाउँमा जान्छौँ, हामीलाई न्याय चाहियो भनेर, अनि हामी नारा लगाउँछौँ, हामी र्याली निकाल्छौँ, हाम्रा कुराहरू, हाम्रा विचारहरू हामी सोसियल मिडियाबाट अभिव्यक्त गर्छौँ। त्यो धेरै भद्र भलादमी तरिकाले गरेर हामीले न्याय पाउन सकेनौँ साथीहरू। त्यसैले अब हामीले अर्को रणनीति लिनुपर्छ। अब हामी एक्सन ओरिएन्टेड भएर आफ्नो न्यायको लागि, आफ्नो सम्मानको लागि हामी लड्नुपर्नेछ। त्यसैले अहिले जुन अमेरिकामा अश्वेत नागरिकलाई पुलिसले जसरी हत्या गरेर अहिले अमेरिका जस्तो एउटा शक्तिशाली देशमा चाहिँ जुन खालको एउले तपाईँको सम्पूर्ण गोरे, सम्पूर्ण त्यहाँका एसियनहरू र सम्पूर्ण भनौँ न त्यहाँको अमेरिकनहरूले चाहिँ उनीहरूलाई साथ दिएर त्यहाँको शक्तिशाली एउटा जुन राज्य छ, जुन देश छ र त्यहाँको सिस्टम छ, त्यसलाई हल्लाउने काम गरेको छ। अहिले तपाईँलाई थाहा छ, त्यहाँ अहिले शम्भु सदा यो के अरे पर्सामा कस्टडीमा उसलाई मारिएको छ होइन, शम्भु सदालाई धनुषामा उसलाई मारिएको छ। अब त्यो त्यस्तै घटनाहरू हजारौं युवाहरू, सचेत युवाहरू, पढे लेखेका युवाहरू, अब हामी यो देशको भ्रष्टाचार, यो जुन कोरोनाका लागि राज्यले चालेको जुन कदम, जसले गर्दाखेरि एउटा ठुलो नेपाली जमातलाई अथवा जनतालाई चाहिँ ठुलो असर गरिरहेको छ। 10 अरबको चाहिँ हिसाब किताब छैन। यस्तो खालको अवस्थामा जुन जागरुक भएर चाहिँ युवाहरू सडकमा आए, तर विडम्बना यत्रो 6-6 जना हुनहार युवाहरूलाई यसरी हत्या गरिएको छ, यसरी नरसंहार भएको छ। ती युवाको बारेमा ती युवा जमातहरूले नबोलेको देख्दा, तिनीहरूको कार्यक्रममा त्यो विषयमा प्रवेशै नपाएको देख्दा मलाई दुःख पनि लागेर आयो। हामी युवाहरू तपाईँ युवाहरूले कस्तो समाजको परिकल्पना गर्नुभएको, कस्तो खोज्नु भएको तपाईँहरूले अबको समाज, अबको राज्य तपाईँहरूले कस्तो खोज्नु भएको? यही विभेदलाई बोकिरहने, यही छुवाछुत भइरहेकोस्, यसरी प्रेम गरेका आधारमा, अन्तर्जातीय प्रेम गरेका आधारमा र अन्तर्जातीय विवाह गरेको आधारमा मारिनुपर्ने समाज खोजिरहेका हौँ त हामीले। हामी युवाले त्यही खोजेका हौँ त। यदि त्यसो हो भने त्यही भनौँ न त। भन्दाखेरि यदि यो विभेदका विरुद्धमा हामी सम्पूर्ण सचेत नागरिक, एउटा सभ्य नागरिक हामी चाहिँ अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी यसको अन्त्य गर्न सक्छौँ। तर विडम्बना हामीले त्यति साथ पाएका छैनौँ। कसैले दुई चार शब्द लेख्दैमा, दुई चार शब्द बोल्दैमा हाम्रो समस्या समाधान हुँदैन। भित्रै हृदयदेखि नै उनीहरूले चाहिँ यो समस्यालाई समाधान गर्नुको लागि लागि पर्नुपर्छ। हाम्रो बुझाइको कमी एउटा के भएको छ भन्दाखेरि म भन्छु, हाम्रा जस्ता यहाँ नेताहरू हुनुहुन्छ, हाम्रो के अरे रविन्द्र मिश्रजी, मैले एउटा सरी तपाईँको नाम रविन्द्र मिश्र जोशी यत्रो पार्टीको नेता हुनुहुन्छ, उहाँलाई पनि बाहिर जाँदाखेरि तिम्रो देशमा त जातका आधारमा भेदभाव छ अरे, एउटा मान्छेले अर्को मान्छेलाई भेदभाव गर्छ, सेम भन्छन्, तपाईँको उनीहरूले सेम भन्छन्। तपाईँलाई थाहा छ, लाज लाग्छ त्यहाँ चाहिँ कसैले पनि मान्छेलाई मान्छेको, हामी अमेरिकामा गोरा र काला रेसिजम हो, त्यो रेसिजम हो, तर हामीसँग एउटै रङ छ, एउटै भाषा छ, एउटै संस्कृति छ, एउटै वेशभूषा छ, एउटै अनुहार छ, एउटै कलर हुँदाखेरि पनि हामीलाई भेदभाव भएको छ। किन भन्दाखेरि हाम्रा पुर्खाले चाहिँ राज्यलाई पहिला चाहिँ एउटा चाहिँ के अरे सहयोग गरे, उनले चाहिँ एउटा सिप दिए, उनले राज्य समाजलाई चलाइदिए, राज्यलाई चलाइदिए। त्यो चलाए बापतको उपहार के पाए भन्दाखेरि त चाहिँ अछुत भइस्, तैँले त्यो राज्यलाई सहयोग गरिस्, तैँले राज्यलाई समाजलाई सहयोग गरिस्, त्यस कारणले गर्दाखेरि त अछुत भइस्, तेरो पुर्खा अछुत भयो भन्ने किसिमले चाहिँ त्यो उपहार उनीहरूलाई दिए। र त्यो उपहार अहिलेका पनि दलित युवाहरू अहिले आएर पनि हामी त्यो उपहारलाई चाहिँ पाइरहेका छौँ। र त्यसको परिणामस्वरूप अहिले चाहिँ तपाईँको यो घटनाहरू, जुन रुकुमको घटनाहरू मैले त कल्पना पनि गर्न सकेको थिएन। नेपालमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र कम्युनिस्टको सरकार छ र यस्तो बेलामा हामीले चाहिँ यस्ता खालका घटनाहरू चाहिँ हुँदैनन् भन्ने कुरा चाहिँ मैले सोचेको थिएँ। तर मलाई सेम यो सरकारप्रति मलाई घृणा लागेर आउँछ, मलाई लाज लागेर आउँछ, मलाई असाध्यै पीडा महसुस भएको छ कि अहिले यो सरकारले, अहिले हिजो मात्रै मैले प्रचण्डको चाहिँ अब यो जुन रुकुम जिल्ला रुकुममा भएको, पश्चिम रुकुममा भएको घटनाको चाहिँ छानबिन भएर के अरे अपराधीले चाहिँ सजाय पाउनुपर्छ अथवा उनीहरूले न्याय पाउनुपर्छ भन्ने खालको अहिले आएर 3 हप्तापछि अहिले चाहिँ प्रचण्डको अहिले कुराहरू आएको छ। हेर्नुहोस् भन्दाखेरि अहिले तपाईँले थाहा पाउनुभएछ यो विभिन्न खालको आज आहुतिजीको पनि लेखमा तपाईँले हेर्न सक्नुहुन्छ कसरी यो घटनालाई ट्विस्ट गर्न खोजेको छ, कसरी यो घटनालाई चाहिँ लुकाउन खोजेको छ, यो घटनालाई कमजोर गराउन खोजेको छ। र अहिले तपाईँको चाहिँ के अरे पुलिसले त्यो प्रमाणहरूलाई चाहिँ नष्ट गराउने कामहरू गरेको छ। जसरी निर्मला पन्तको प्रमाणलाई नष्ट गरेर अहिलेसम्म निर्मलाले न्याय पाउन सकेकी छैनन्, त्यस्तै गरेर अहिले यो घटनाको पनि परिणाम के अरे उसलाई के अरे नष्ट गर्ने काम अथवा त्यसलाई चाहिँ लुकाउने कामहरू चाहिँ भएको छ र अहिले पनि राजनीतिक संरक्षण भइरहेको छ। यस्तो हो भने साथी हो, म विशेष गरी युवाहरू, तपाईँहरूको भविष्य उज्जवल छ, तपाईँहरूको भविष्य लामो छ। यसैले अब यस्ता खालका विभेदको अन्त्य गर्नको लागि अब यस्ता खालका कार्यक्रमले हुँदैन। अब हामीले ठुलो एक्सन गर्नुपर्छ। जसरी एउटा काला जातिको मान्छे मारिँदाखेरि अमेरिका जलिरहेछ, त्यहाँको सिस्टमलाई हल्लाएको छ भने त्यो खालको आन्दोलन नगरिकन हुँदैन। त्यो खालको आन्दोलन गर्नको लागि सम्पूर्ण न्यायप्रेमी साथीहरूको, हाम्रो मिडियाका साथीहरूले योपालि धेरै राम्रो हामीलाई सहयोग गर्नु भएको छ र यस्तै गरेर सम्पूर्ण न्यायप्रेमी साथीहरूले यसलाई चाहिँ सहयोग गर्नुभयो भने अवश्य पनि यसलाई चाहिँ हामी अन्त्य गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई राख्दै फेरि पनि साथीहरू, अब हामीले खोजेको न्याय हो, सम्मान हो। हामी यो देशमा कुनै पनि ठाउँमा कुनै पनि आन्दोलनमा कहीँ पनि हामी चुकेका छैनौँ। हामीले इतिहास साँची छ, हामी कहीँ पनि चुकेका छैनौँ। अब हामीले अन्तिम लडाइँ चाहिँ सामाजिक परिवर्तनका लागि, आत्मसम्मानको लागि, न्यायको लागि अब हामी लड्नुपर्नेछ। त्यसका लागि यो छुवाछुत जस्तो यो जघन्य अपराधले दलितलाई मात्र असर गर्दैन साथीहरू। यो असर चाहिँ हाम्रो रविन्द्रजीलाई पनि गर्छ, हाम्रो श्याम दाईलाई पनि गर्छ, हाम्रा प्रचण्डलाई पनि गर्छ, केपीलाई पनि गर्छ, भट्टराईलाई पनि गर्छ, सबैलाई गर्छ। यसले चाहिँ यो भेदभावले चाहिँ, यो जघन्य अपराधले चाहिँ हामीले के बिर्स्यौँ भन्दाखेरि छुवाछुत हुन्छ, दलित मारिन्छन्, दलितलाई मात्रै यसले असर गर्छ भन्ने कुरा होइन। समाजले रूपान्तर हुनै सक्दैन, समाज विकास हुनै सक्दैन, समाज अगाडि बढ्नै सक्दैन जबसम्म चाहिँ यो मुद्दा चाहिँ हामी सबैको मुद्दा हुँदैन, यो पीडा हामी सबैको पीडा हुँदैन, यो पीडा, यस्ता घटनाले हामी सबैको मनलाई दुखाउँदैन, तबसम्म यो घटनाले चाहिँ न्याय पाउन सक्दैन।